हाई एभ्रिवान, आज मैले एसईई एक्जाम 2075 को प्रब्लम्स नम्बर 5 को क्वेसन लिएर आएको छु। यो क्वेसन चाहिँ डिफेक्ट अफ भिजनसँग सम्बन्धित क्वेसन हो। क्वेसनमा जाउँ। Question number 21, first sub question, what type of defect of vision is in the diagram of eye? यो दिएको डायग्राममा कुन चाहिँ डिफेक्ट अफ भिजन देखाइएको छ त? अब हामीले डायग्राममा हेर्नुपर्दा यो प्यारल रेजहरू आएको छ। प्यारल रेज भनेको टाढाबाट, डिस्ट्यान्ट अब्जेक्टबाट आएको रे मान्नु पर्यो। अनि यो आफ्टर रिफ्र्याक्सन यो के भएको छ त? रेटिनाभन्दा अगाडि नै मिट भएको छ। भनेपछि यसलाई के बुझ्नु पर्यो त? यसमा नजिकको देख्ने तर टाढाको नदेख्ने बुझ्नु पर्यो। त्यही भएकोले यो सर्ट साइटेडनेस अथवा मायोपिया। यसलाई सम्झनलाई कसरी पनि सम्झन सकिन्छ भने यो रेटिनाभन्दा नजिकै मिट भयो नि त, नजिक मिट हुँदाखेरि यसलाई सर्ट भनेर सम्झिँदा हुन्छ। भनेपछि the defect of vision shown in the diagram is short sightedness. Short sightedness अनि नाम पनि छोटो मायोपिया। लङ साइटेडनेस भएको भए हाइपरमेट्रोपिया हुन्थ्यो, यो सर्ट साइटेडनेस भएकोले यो मायोपिया भयो। अब अर्को second part, what is the cause of defect of vision? अब यो डिफेक्ट अफ भिजनको कारण के होला त भनेपछि एउटा कारण यदि आइबल यहाँसम्म मात्रै भएको भए देखिन्थ्यो पक्कै पनि, यसमा आइबल ठुलो भएको छ। त्यो भएकोले पहिलो कारण के भयो त? इन्लार्जमेन्ट अफ आइबल। आइबल ठुलो ठुलो हुनुका कारणले गर्दा यो क्लियरली इमेज बनेन। दोस्रो, यो आइलेन्स थिक भएको छ। थिक भएको कारणले गर्दा यो parallel rays of light after refraction पहिला नै मिट भयो, रेटिनामा पुग्न पाएन। त्यही भएकोले दोस्रो कज के हुनसक्छ मायोपियाको? थिकनिङ अफ आइलेन्स। अनि थर्ड, त्यसकै कन्सिक्वेन्सको रूपमा हामीले के भन्न सक्छौँ त? यो प्यारल रेज आफ्टर रिफ्र्याक्सन फोकसमा मिट हुनुपर्थ्यो। यदि यहाँ मिट भएको भए ठ्याक्कै राम्ररी देखिन्थ्यो भने अगाडि नै मिट भएकोले यो क्लियरली देखिँदैन। त्यही भएकोले हामीले के भन्न सक्छौँ त? तेस्रो कारण shortening of focal length of eye lens। भनेपछि तिनवटा कारण यो मायोपियाको, एउटा इन्लार्जमेन्ट अफ आइबल, दोस्रो थिकनिङ अफ I lens र तेस्रो चाहिँ shortening of focal length of the eye lens। यो तिनवटा कारणले गर्दाखेरि चाहिँ यो डिफेक्ट अफ भिजन भएको हो। अब थर्ड क्वेसनमा जाउँ। What is to be done to remedy of this defect? यो डिफेक्ट हटाउनलाई के गर्न सकिन्छ? So remedy of this defect is by using concave lens। यो टाढाको नदेख्दा हामीले के गर्नु पर्यो त? Concave lens of suitable focal length। Suitable focal लेन्थको हामीले कन्केभ लेन्स युज गर्यो भने यो डिफेक्टबाट हामी सुधार हुन सक्छ अथवा यसलाई हामी करेक्ट गर्न सक्छौँ। अब फोर्थमा जाउँ। फोर्थमा draw a diagram to show the remedy of this defect। यही डिफेक्टको करेक्सनलाई देखाउनलाई डायग्राम बनाएर देखाउनुहोस् भनेको छ। अब हेरौँ। The diagram to show the remedy of this defect is भनेपछि हामीले यसमा कन्केभ लेन्स युज गर्नु पर्यो। मैले यो पहिल्यै बनाइसकेको छु। अब यसमा चाहिँ कसरी करेक्सन गर्न सकिन्छ भनेर रे डायग्राम चाहिँ म बनाएर देखाउँछु, कृपया ध्यान दिएर हेर्नुहोला। भनेपछि पहिला सुरुमा प्रिन्सिपल एक्सिससँग हामीले अलिकति नजिकै हुने गरिकन रेहरू बनाउने, यो लेन्सको बिचसम्म, यो प्रिन्सिपल एक्सिसको नजिकै हुने गरिकन यसरी पहिला दुईटा प्यारल रेज बनाउने अनि एरो बनाइहाल्ने, पछि बिर्सन्छ त्यो बनाइहाल्ने। त्यसपछि अब यो कन्भर्जिङ लेन्स, सरी मेरो मिस्टेक, डाइभर्जिङ लेन्स हो। त्यही भएर यसले प्यारल रेज अफ लाइटलाई डाइभर्ज गर्छ अनि यहाँ कन्भेक्स लेन्ससम्म गएर यसलाई डाइभर्ज गराउने है। डाइभर्ज भनेको फट्टाउने, रेजहरू फाटिएर जान्छन् र यो कन्भेक्स लेन्ससम्म पुग्छन्। यसलाई जोइन गर्यो। त्यसपछि फाइनल्ली यो हाम्रो I lens भनेको चाहिँ कन्भेक्स लेन्स हो। यसले चाहिँ त्यो डाइभर्ज रेज अफ लाइटलाई कन्भर्ज गरेर फाइनली रेटिनासम्म मिट गराउँछ।
भनेपछि माथिको पनि कन्भर्ज भयो, अब तलको पनि कन्भर्ज गरेर रेटिनामा मिट गराउने। अब जहाँ जहाँ भाइ बहिनीहरूले त पेन्सिल युज गर्नुहोला, अहिले मैले देखाउनलाई सजिलो हुन्छ भनेर चाहिँ पेन युज गरेको छु। भनेपछि यसरी पहिला कन्केभ लेन्स सुइटेबल फोकल लेन्थले के गर्यो, यो प्यारल रेज अफ लाइटलाई पहिला डाइभर्ज गर्यो, अनि फेरि यो आई लेन्सले के गर्छ, कन्भर्ज गर्छ र फाइनली यो रेटिनामा गएर यो रेजहरू मिट हुन्छ। भनेपछि हामीले क्लियर इमेज देख्छौँ। यसरी हामीले concave lens of suitable focal length use गरेर यो मायोपिया अथवा सर्ट साइटेडनेसको करेक्सन गर्न सक्छौँ। आशा गर्दछु कि भाइ बहिनीले बुझ्नुभयो होला। नबुझ्नु भएको भए कृपया कमेन्ट बक्समा गएर फेरि सोध्न सक्नुहुन्छ। Thank you.